दर्शकबिन हेर्नुहोस् त, बुटोलमा नै अहिलेसम्म कसैले नसोचेको चमत्कार गरिदिए एक 17 वर्षीय युवाले। जब यस पृथ्वीमा शिशुको जन्म हुन्छ त्यस समयदेखि नै उक्त शिशुमा आफ्नो फरक विशेषता र गुणहरू हुन्छ। ऊ हुर्केको परिवार र समाजले उसको प्रतिभा र विशेषतालाई बुझेर उसको त्यही किसिमको व्यवहारसहित लालन पालन गरिन्छ भने उक्त शिशु आफ्नो प्रतिभा र गुणलाई प्रयोग गरी समाजमा एक प्रतिभावान व्यक्ति कहलिनुका साथै राष्ट्र, समाज र समग्र मानव जातिलाई गुन्जार बनाइराख्दछ। यस संसारमा धेरै उदाहरणहरू छन्। प्रतिभावान बालक अथवा युवाहरूले पछि गएर संसारलाई नै चकित पार्ने खालका आविष्कार तथा खोज अनुसन्धानहरू गरेका छन्। यस्तै प्रतिभाको भिडमा एक युवा प्रतिभा छन् जो आफ्नो प्रतिभाले बुटोल आसपासका क्षेत्रहरूका प्रतिभा प्रेमी जमातलाई चकित पारिरहेका छन्। ती युवा हुन् बुटोल उपमहानगरपालिका वार्ड नम्बर 7 शिवनगर भगवती टोलका वर्ष 17 का सोहन घिमिरे।
नमस्ते, मेरो नाम सोहन घिमिरे। म चाहिँ 17 वर्षको भएँ र मैले एसईई दिएर बसेको। मैले यो एसईईको खाली समयमा घरै बसेर ईलेक्ट्रिक बाइक बनाएको छु। यो चाहिँ ईलेक्ट्रिक बाइक हो र यसमा चाहिँ अगाडि स्कुटरको टायर युज भएको छ, अनि स्कुटरको ह्यान्डल युज भएको छ, सानो हेडलाइट छ, अनि हाम्रो एक्सिलेटर भयो। यहाँ चाहिँ हाम्रो ब्याट्रीको भोल्टेज देखाउने इन्डिकेटर छ, कति चार्ज छ भनेर। दुईवटा हर्न भइहाल्यो, दुईवटा ब्रेक, डबल डिस्क छ। अनि हाम्रो पछाडि चाहिँ ठेलाको टायर युज भएको छ, यसमा चाहिँ फलाम राखेर कटिङ गरेर डिस्क प्लेट र चेन बस्ने भाग बनाएको। यहाँ चाहिँ हाम्रो मोटर छ, अनि यो चाहिँ सबै मेटल फलामबाटै बनेको, सबै चेचिस घरमै बनाएको। र यहाँ हाम्रो ब्याट्री छ, तिनवटा ब्याट्री छ, हर्नको लागि र लाइटको लागि छुट्टै छ। र यो दुईवटा ब्याट्रीले चाहिँ हाम्रो साइकललाई चाहिँ ईलेक्ट्रिक बाइकलाई चलाउँछ। यो चाहिँ हाम्रो कन्ट्रोलर भइहाल्यो।
विक्रम सम्वत 2064 साल कार्तिक 13 गते बुवा सूर्य घिमिरे र आमा इन्द्रा घिमिरेको दोस्रो सन्तानका रूपमा जन्मिएका सोहनको बाल्यकाल शिवनगर टोलमै बित्यो। सोहन घरका कान्छा सन्तान भएकाले घरमा सबैले सोहनलाई माया गर्ने, पाहुना वा विदेशबाट आफन्तहरू घरमा आउँदा खेलौनाहरू ल्याइदिने गर्दा सोहनले बाल्यकालमै सोही उपहारका खेलौनाबाट आफ्नो प्रतिभाको पहिलो खाका तयार पारे। सोहनले प्रारम्भिक शिक्षा घर नजिकैको एभरेस्ट बोर्डिङ उच्च माध्यमिक विद्यालयबाट सुरु गरी त्यसै विद्यालयबाट यो वर्षको एसईई को परीक्षा दिएका हुन्।
यो चाहिँ हाम्रो 24 भोल्टको पावरबाट चल्ने मोटर हो। यसमा चाहिँ हाम्रो 24 भोल्टको ब्याट्री र 12 भोल्टको ब्याट्री छुट्टै छ। 12 भोल्टको ब्याट्रीले चाहिँ दुईवटा हर्न र लाइटको लागि काम गर्छ। 24 भोल्टको ब्याट्रीले चाहिँ मोटरलाई मात्रै चलाउनलाई काम गर्छ।
अनि त्यो 24 भोल्टको ब्याट्री फुल चार्ज भएपछि यो चाहिँ कति समय चल्छ? यो बाइक चाहिँ ईलेक्ट्रिक बाइक एकपटक फुल चार्ज गरियो भने कति किलोमिटरको दूरीमा हिँड्छ यो?
यो चाहिँ ब्याट्री पुरै डाउन हुँदा चाहिँ हाम्रो फुल चार्ज हुन 3 घन्टा लाग्छ। दुईवटा ब्याट्री छ र यसले फुल चार्जमा चाहिँ हाम्रो अहिले 15 किलोमिटरको रेन्ज दिन्छ। र पछि अहिले लिड एसिड ब्याट्री युज भएको छ। यो लिड एसिड ब्याट्री हटाएर हामीले लिथियम हाल्यो भने चाहिँ हाम्रो 50 किलोमिटरसम्मको रेन्ज हुन्छ र स्पिड पनि बढ्छ। अहिले चाहिँ हाम्रो 15 किलोमिटर पर आवरको स्पिड छ भने 25 किलोमिटर पर आवरको स्पिड हुन्छ। र हाम्रो अहिले चाहिँ 24 भोल्टको मोटर युज भएको छ। यसलाई चेन्ज गरेर हामीले 48 भोल्टको मोटर राख्यो भने हाम्रो म्याक्स स्पिड 50 र रेन्ज चाहिँ 100 किलोमिटर प्लस पनि गराउन मिल्छ।
अनि यसको यो यति अहिले जति यो निर्माण भएको छ नि, बनाएको छ नि होइन, अहिले यो जति तयार भएको छ यो टायरहरू युज गरेर अथवा सबै ब्याट्रीहरू मोटरहरू युज गरेर अहिले यतिसम्म बनाउनलाई कति लगानी परेको छ यसको?
यो चाहिँ हाम्रो म्याक्सिमम् चेचिसहरू चाहिँ सबै घरमै बनाएको र यसमा चाहिँ हाम्रो टोटल खर्च चाहिँ 40,000 जति चाहिँ एक्ज्याक्ट भएको छ।
40,000मा यो सबै तयारी भएको छ मोटरसहित होइन।
हजुर,
अनि यसमा चाहिँ त्यो अब जस्तै मोटर पावरहरू बढायो भने त हुने नै भयो होइन। अनि यसको बजारमा चाहिँ बजारमा कोही साथीहरूले हामीलाई चाहियो अथवा कसैले प्रत्यक्ष फोन गरेर यस्तो खालको बाइकहरू हाम्रो लागि पनि बनाइदेऊ न भनेर त्यसरी कसै भनेको अवस्था छ कि छैन?
यो चाहिँ मार्केटमा नि धेरैजनाले सोधिराख्नु भएको छ, किन्न खोजिराख्नु भएको छ। फर्स्टचोटि गराएको प्रोजेक्ट हो, अहिले चाहिँ प्रोडक्सनमा ल्याउन मिल्दैन, पछि चाहिँ हामीले प्रोडक्सनमा ल्याउन पनि सकियो। अब सहयोग आयो भने चाहिँ यसको मोटरहरू चेन्ज गरेर अझै स्पिड बढाएर यसको पावर पनि अझै बढाएर लोड धेरै तान्न सक्ने गराउन पनि सकिन्छ। त्यसको लागि चाहिँ अलिक बजेट आउनु पर्यो। यसलाई अझै राम्रो बनाउन पनि सकिन्छ, पछाडि सपोर्टहरू राखेर अझै विदेशी स्टाइलमै नेपालमै बनाउन सकिन्छ। यो चाहिँ मेरो सानैदेखिको प्लान थियो एउटा ईलेक्ट्रिक बाइक बनाउने। अहिले चाहिँ यो मैले सानो गराएको छु, पछि चाहिँ ठुलो बाइक पनि गराउँदैछु, त्यो नि स्टार्ट भइसकेको छ। अलि बजेट कम भएको भएर चाहिँ त्यो अहिले रोकेको छ। यो चाहिँ कम्प्लिट रेडी भइसकेको हो र मेरो अब आउने ईलेक्ट्रिक बाइक चाहिँ अझै राम्रो हुनेछ योभन्दा।
सानो छँदै घरका विद्युतीय सामानहरू कसरी चल्छ भन्ने बारे चासो लिने र घरमा रहेका लाइट, रेडियो र खेलौनाहरू खोलेर हेर्ने, त्यसबारे जानकारी लिने गरेका सोहन बिस्तारै बिस्तारै सोको बारेमा गहिरो जानकारीहरू बटुल्न थाले। यस कार्यमा सोहनका बुवाको भरपूर सहयोग थपियो, किनभने सोहनका बुवा एक मेकानिकल भएकाले सो बारेमा सामान्य जानकारी सोहनलाई दिएर यसबारे सोहनले पनि चाख लिएर अध्ययन गर्दै जाने निर्णय गरे। सोही अनुरूप सोहनले विभिन्न विद्युतीय उपकरणहरू बनाउँदै गए। सोहनले बनाएका विभिन्न विद्युतीय उपकरण र सामग्रीहरू आफ्नो दैनिक जीवनमा प्रयोगमा पनि ल्याएका छन्। सोहन अध्ययन गर्ने विद्यालयले पनि वर्ष वर्षमा गरिने विद्यालयको कार्यक्रम तथा प्रदर्शनीहरूमा निर्माण गरेका विद्युतीय यन्त्रहरू प्रदर्शनी तथा प्रचार प्रसार गरेर सोहनको यस कार्यको सराहना गरेका छन्। यो प्रतिभाको सम्मानमा सोहन अध्ययनरत विद्यालयले सम्मान स्वरूप नगद तथा सम्मान पत्रसहित सम्मान गरेको थियो भने बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूद्वारा पनि बेला मौकामा आफ्नो प्रतिभा र आविष्कार प्रदर्शन गर्दा सम्मान गर्न बोलाउने गर्दछन्। अहिलेसम्म सोहनका आविष्कारहरू यस प्रकार रहेका छन्: मिनी विद्युतीय स्कुटर, ड्रोन, हवाई जहाज, smart parking system, smart room automation, robot, डिफ्मो charging light, smart सिँचाइ सिस्टम। सानो उमेरमा नै विभिन्न आविष्कार गरेका सोहनसँग आविष्कार भएका यन्त्र उपकरणहरूको बारेमा उनकै मुखबाट सुनौ।
अहिले बनाएको 8वटा चाहिँ स्मार्ट रुम छ। रुमलाई चाहिँ भोइस कमान्डबाटै कन्ट्रोल गर्न सकिने, मोबाइलबाट कन्ट्रोल गर्न सकिने। हाम्रो फ्यान लाइटहरू भयो, उठेर स्विच अन अफ गर्नु परेन, मोबाइलबाटै स्विच अन गर्न मिल्यो र हाम्रो फ्यान अन हुन्छ, लाइट अन हुन्छ। अनि त्यसलाई चाहिँ मोबाइल नभएको बेला हामीले स्पिकरबाट, स्मार्ट स्पिकरबाट टर्न अन फ्यान भनेपछि फ्यान अन हुने, टर्न अफ भनेपछि अफ हुने, त्यो लाइट फ्यानहरू पनि कन्ट्रोल गर्न मिल्यो। त्यो बनाएको छु र त्यसलाई चाहिँ हामीले मोबाइलबाट जुनसुकै ठाउँबाट पनि कन्ट्रोल गर्न मिल्छ। नेपालमा छ, हामीले विदेशबाट पनि कन्ट्रोल गर्न मिल्छ त्यसलाई इन्टरनेटबाट। दोस्रो चाहिँ मेरो स्मार्ट इरिगेसन सिस्टम भनेर छ। स्मार्ट इरिगेसन सिस्टममा चाहिँ खेतहरूमा माटो सुक्खा भयो भने चाहिँ माटोसँग पानी पुऱ्याउने मोटर अन हुने आफै, अनि पानी पुगिसकेपछि चाहिँ मोटर आफै अफ हुने, त्यो स्मार्ट तरिकाले त्यो सेन्सरहरू राखेर नि बनाएको छु। र अर्को चाहिँ मेरो डाइनेमो जस्तो छ, डाइनेमो नै भन्दा हुन्छ। डाइनेमोलाई चाहिँ त्यसलाई घुमाएपछि चाहिँ पावर जेनेरेट हुन्छ, पावर चाहिँ कलेक्ट भइरहेको छ हातले घुमाइराख्दाखेरि। अनि हाम्रो लाइन गएको समयमा त्यसलाई अन गरेर लाइटहरू बाल्न मिल्यो, फ्यान चलाउनु मिल्यो सानो सानो। अर्को प्रोजेक्ट स्मार्ट पार्किङ सिस्टम छ। हाम्रो कतिवटा गाडी पार्क गर्न मिल्छ र कतिवटा गाडी पार्क भइसकेको छ त्यो ठाउँ देखाउँछ। र हाम्रो गाडीहरूको लागि चाहिँ पार्किङ फुल भइसकेपछि चाहिँ ब्यारियर खुल्दैन, ब्यारियर बन्द हुन्छ। गाडी आएपछि सेन्सरबाट ब्यारियर खुल्ने हो, ठाउँ प्याक भएपछि चाहिँ त्यो खुल्दैन, बन्द हुन्छ। अनि डिस्प्लेमा देखाउँछ पार्किङ फुल भनेर। ड्रोनले चाहिँ हाम्रो आधा किलोसम्मको सामान उठाउन मिल्छ र हाम्रो भिडियो फोटो खिच्न मिल्यो। अनि मेडिकल सेक्टरमा दबाईहरू पुऱ्याउन मिल्यो पाहाडहरूमा। अनि त्यसको रेन्ज चाहिँ 2 किलोमिटर्स छ। 2 किलोमिटरसम्म टाढा सामान भिडियो हेर्दै सामान पुऱ्याउन पनि मिल्यो र रिटर्न ल्याउन पनि मिल्यो। फुड डेलिभरीको लागि नि काम लाग्न सक्छ।
अनि अर्को
अनि पाँचमा चाहिँ हाम्रो ईलेक्ट्रिक बाइक नै भइहाल्यो सानो। अनि सिक्समा चाहिँ हाम्रो एरोप्लेन छ, 6 फिटको एरोप्लेन, त्यसको नि रेन्ज 2 किलोमिटर। अनि हाइट चाहिँ अहिले 300 मिटरसम्म माथि उडाएको छु। लास्टमा चाहिँ हाम्रो लाइन फलोइङ रोबोट छ, त्यसले चाहिँ हाम्रो लाइट पास हुने लाइन, जस्तो कि सेतो लाइन भयो त्यो चाहिँ फलो गर्छ, कालोमा चाहिँ डिटेक्ट गर्दैन र एउटै लाइनमा हिँड्छ। हामीले कालो टेप लगाएर लाइनमा राखिदिएपछि चाहिँ रोबोट आफै सिधा हिँड्छ, आफ्नो ठाउँ चेन्ज नगरिकन। त्यसलाई हामीले गाडीहरूमा राखेर पछि एक्सिडेन्ट कन्ट्रोल गर्न पनि सकिन्छ।
विज्ञान र प्रविधिको क्षेत्रमा हुटुटी भएका युवाहरूलाई राज्यले प्रोत्साहन र सहयोग नगर्दा अधिकांश दक्ष जनशक्ति विदेश भासिएको छ। स्वदेशमै भएका कतिपय अन्य पेसातर्फ मोडिएका छन्। सोहन जस्ता इनोभेटरहरू नेपालका प्रत्येक टोल टोलमा छन्, तर तिनीहरूले उचित सल्लाह र मार्गदर्शन नपाएकाले बाध्य भएर अन्य क्षेत्रहरूमा आबद्ध भइरहेका छन्। यदि राज्य तथा स्थानीय सरकारले सोको बारेमा अध्ययन गरी विद्यालय स्तरबाट छनौट गरी ती प्रतिभाहरूलाई राज्यको विकासमा लगाउन सकेमा देश समाज निर्माणमा एक महत्त्वपूर्ण कोसेढङ्गा साबित हुनेछ। सोहनको परिवार, समाज, विद्यालय र साथीहरूले सहयोग गरिरहेका छन्। सोहनले आफ्नो प्रतिभालाई आफूभित्र लुकाएर वा कुण्ठित नगरी प्रस्फुटन गरिरहेका छन्। सो कार्यमा सहयोग गर्ने सम्पूर्णमा सलाम छ। जसरी सोहनको समाज, परिवार र विद्यालयले सोहनलाई सहयोग गरिरहेको छ, त्यसरी नै अन्यले पनि आफ्ना वरपरका विभिन्न क्षेत्रमा रहेका प्रतिभालाई आफ्नो तर्फबाट सहयोग गरिदिए सो प्रतिभा एक दिन अवश्य पनि उदाहरणीय कार्य बन्नेछ।